कार्यक्रम सिधा कुरा विथ रवि लामिछाने हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। 255 दिनपछि आफ्नै कार्यक्रममा आएको छु। आज एक दिनलाई आफ्ना बारे केही धेरै मजाले भन्ने अनुमति दिनुहोला, पहिल्यै क्षमा चाहन्छु। यसपछि सधैँभरि केवल तपाईँकै लागि मात्रै बोल्नेछु। यसअघि 642 एपिसोडसम्म यो कार्यक्रम न्युज 24 टेलिभिजनमा प्रसारण भयो। मलाई सम्पूर्ण सम्पादकीय स्वतन्त्रता प्रदान गरिदिनु भएकोमा म न्युज 24 टेलिभिजनका सञ्चालकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको नामै अर्कै केही राखेर यो बेकारको विवाद र झमेलामा म नपरेको भए पनि हुन्थ्यो। कोसिस पनि गरेँ तर सकिनँ। यही नामसँग जोडिएर गरिएको कामले एउटा पहिचान दियो। यसै नामसँग जोडिएर कैयौँ चुनौतीहरूको पहाडै उक्लियो। ज्यानै मार्ने धम्की कति खपियो, लास गायब पार्छु भन्ने धम्की कति सुनियो, झुठो मुद्दामा 11 दिन हिरासतसम्म बसियो। सबै सम्झेर ल्याउँदा सिधा कुरा नामसँग आफूलाई अलग राख्नै सकिनँ। नेपाल सरकारले ड्याम्म छाप लगाएर पुरै नाम सिधा कुरा जनतासँग प्रयोग गर्ने अधिकार दिएको भए पनि मैले चाहिँ त्यो नामबाट आफ्नो भाग लाग्ने अंश मात्र यता लिएर आएको छु। यो कुरा सकियो। 8 महिना करिब टेलिभिजनमा नआउँदा अनेक आलोचना खेप्नु पर्यो। त्यो ग्याप एकैचोटि पुर्ने गरी आज 2-4 मिनट बोल्छु। सुरुमै अनुमति लिएको छु, क्षमा मागिसकेको छु। एउटा कार्यक्रमको जगमा टेकेर यो सिङ्गो टेलिभिजन प्रसारण सुरु भएको छ। ग्यालेक्सी 4K को सम्पत्ति यसमा जोडिएका मेसिन होइनन्, यसका लागि यसमा लागि परेका कर्मठ पत्रकार र कर्मचारी हुन् यसका सम्पत्ति। सञ्चारकर्मीहरूलाई असुरक्षित राखेर तिनले पाउने सेवा सुविधा काटेर तिनको पेट आधा भरेर मैले आफूले नेतृत्व गरेको टेलिभिजनमा नाक ठडाउन पाउँदिनँ। म आफूलाई सञ्चारकर्मी नै भन्न रुचाउँछु। सञ्चार उद्यमी वा व्यवस्थापकको जिम्मेवारी मेरा लागि भइपरि आएको जिम्मेवारी हो। नलिनु जिम्मेवारी लिइसकेपछि त्यसैले आज बाचा गर्छु कि ग्यालेक्सी 4K का कुनै पनि पत्रकारलाई कुनै पनि किसिमको सम्पादकीय हस्तक्षेप हुने छैन। मैले बोक्नुपर्ने वा ठोक्नुपर्ने कोही कोही पनि छैनन्। जनता बाहेक कसैलाई रिझाउनु छैन। यस टेलिभिजनका सञ्चालककै विषयमा पनि छाती ठोकेर रिपोर्टिङ गर्न हाम्रा सबै पत्रकारहरू सदा सर्वदा स्वतन्त्र छन्। देशका अन्य सञ्चार माध्यमले पनि रिपोर्टिङ गरे त्यसको जवाफ दिन यसका सञ्चालकहरूलाई हात समातेर आफै लिएर आउँछु, बहसमा सहभागी गराउँछु। गलत प्रमाणित भएको 1 मिनेटभित्र कि उहाँहरू ग्यालेक्सीमा रहनुहुन्न कि म रहन्न, तर ग्यालेक्सी चाहिँ रहिरहन्छ। ग्यालेक्सीलाई स्वतन्त्र र स्वाभिमानी पत्रकारहरूको तीर्थस्थल बनाउने सपना छ। कुनै पनि मिडिया सञ्चालकहरू करोडौँको गाडी चढ्ने, पत्रकार फुका चिउरा खाएर सुत्ने हुन सक्दैन। हाम्रो सम्पत्ति भन्नु हाम्रा टिमका सञ्चारकर्मीहरू हुन्। तिनले तलब सुविधा पाएनन् भने घर घडेरी बेचेर पनि दिनुपर्छ। सञ्चारकर्मीको सुविधा काटेर विलासी जीवन बाँच्नु परेको दिन मरेको जुनी होस्। आज मात्र आफ्ना कुरा गर्छु भनेर अनुमति मागिसकेँ अघि नै, त्यसैले थप खुलेर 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 आफ्ना कुरा राख्छु। कोही ताल न बेतालसँग बेसुरमा टिभी खोल्ने पैसा कहाँबाट आयो भनेर क्याउ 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 गरिराख्छन्। पैसा यसका सञ्चालकहरूबाट आयो। राज्यको निकायलाई कर तिरेका हुन्छन्, लेखा परीक्षण सबै बुझाएको हुन्छ भन्ने कुरा पनि बुझाइराख्नु। मेरो कुरा गरेको हो भने ल सुन्नुहोस्, मैले पैसा कमाएको छैन, मैले पैसा लगाएर पार्टनरसिप लिएको होइन, मैले काम गरे बापत थोरै सेयर र पैसा लिएको त्यही पैसा मेरो सेयर भयो। तलब गाडी चाहिने सुविधा मजाले मागे, आफूलाई पुग्ने तलब सुविधा छाती ठोकेर माग्नु पनि पर्छ, ताकि नोटको बिटो बोकेर कुनै कुकर्मीले प्रलोभन दिने आँट नगरोस्। यो जीवन बाँच्न पुग्ने पैसा मैले वर्षौँदेखि काम गरेर मात्रै कमाएको छु, कसैको जुठो आजसम्म खाएको छैन र खाँदा पनि खान्न। त्यसै बेकारमा क्याउ क्याउ नगर्नुहोस्। कहिलेकाहीँ त वाक्क पनि लाग्छ। कसैलाई डाउट छ भने यहाँ यही स्टुडियोमा आएर मलाई लाइभ भेट्नुहोस्, फेस टु फेस कुरा गरौँ, प्रमाण देखाउनुहोस्। यदि प्रमाण छ भने तपाईँ यो संसारको जुनसुकै कुनामा भए पनि तपाईँलाई आते जाते बिजनेस क्लासको टिकट, 5 तारे होटल, बसुन्जेल खाना पिना र फर्किँदा बाटो समेतको व्यवस्था मै मिलाइदिन्छु। मेरो तलब कति, सेयर कति पनि भन्नुपर्ने हो कि? त्यो भन्न पनि आपत्ति छैन, तर त्यति थोरै तलब र व्यक्त त्यो सबै बेकारमा भन्न अलिकति लाज हुन्छ भन्ने मात्रै हो। आफ्नो आन्द्रा भुँडी सबै देखिने गरी खुल्ला जीवन बाँचेको छु। अब आन्द्रा भुँडी भन्दा पनि भित्र त किन जान चाहनुहुन्छ होला र? त्यहाँभित्र त सबैको हुने कुरा एउटै हो।
लाखौँ दर्शकहरूको यत्रो माया र विश्वासको अगाडि मलाई कुनै प्रलोभनमा पर्नु छैन। समाज यस्तो बनिसक्यो कि पहिला मान्छेको पुरै इतिहास खोजिन्छ, सारा शक्ति लगाएर गल्ती कमजोरी खोजिन्छ, न्वारनदेखिको बल लगाएर माइक्रोस्कोप नै लगाएर खोजिन्छ, अनि खासै केही भेटिँदैन, भए पो भेटिनु। अनि त्यत्रो खोजेर नभेटेपछि त गलत शङ्का वा आरोप लगाइएछ भनेर स्वीकार गर्नु नि गरिँदैन, केही न केही पक्कै छ होला भनेर आलोचनालाई निरन्तरता दिइन्छ। मतलब यो संसारमा मान्छे इमानको जगमा उभिन्छ भन्ने कुरा विश्वास नै छैन। प्रिय आदरणीय दर्शकहरू, मुस्किल समयमा तपाईले दिनुभएको साथ हामीले भुलेका छैनौँ। हिजो असाध्यै सीमित स्रोत साधनमा काम गर्दा त त्यत्रो प्रभाव पारियो भने अब त हामीसँग झन्डै 200 जनाको टिम छ। अझ सशक्त, अझ प्रभावकारी बनेर शिर ठड्याएर छाती ठोकेर तपाईँको पक्षमा नसा चुडिने गरी बोल्छौँ। उत्तिकै माया र विश्वास पाउने आशा गरेका छौँ। उता कार्यक्रम छोड्ने बेलामा भनेका शब्दहरू एकपटक दोहोर्याउँछु। सत्ता र शक्तिको आडमा यो देशलाई हरिकङ्गाल बनाउनेहरूको हिसाब नमिलेसम्म निरन्तर लागिरहन्छौँ। निरन्तर, अविरल, अविच्छिन्न, अनवरत। खेल हो, मैदान फेरिन सक्छ, नियम फेरिन सक्छ, तर नियत कहिल्यै फेरिने छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा विथ रवि लामिछाने। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, नयाँ टेलिभिजनमा नयाँ साजसज्जा सहित हामी उही पुरानै जोस लिएर यहाँहरू समक्ष उपस्थित। प्रसारणका विषयलाई प्राथमिकताका साथ प्रसारण गर्ने यो कार्यक्रम मात्रै होइन, सिङ्गो ग्यालेक्सी 4K तमतयार भएर यहाँहरू समक्ष उपस्थित भएको छ। लामो समयको अन्तरालपछि तपाईँसँगको यो भेटघाट कस्तो भयो विभिन्न माध्यमबाट प्रतिक्रिया दिनुहोला। हामी उठिएका विषयहरूको फलोअप र नयाँ विषयवस्तुसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। आगामी कार्यक्रममा प्रत्यक्ष टेलिफोन मार्फत, स्टुडियोमा नै टेलिफोन मार्फत तपाईँका गुनासोहरू लिने मात्र होइन, विभिन्न अन्य माध्यम मार्फत तपाईँसँग जोडिने तयारी पनि हामी गरिरहेका छौँ। केही प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषद विस्तार हुँदै गर्दा आफ्नो पनि कोटा मागेको समाचार व्यापक भएको छ। हुन त हावा नचली पात हल्लिँदैन भन्ने पुरानो भनाइ छ, तर जमाना बदलिसक्यो। आजभोलि त पात हल्लिनलाई हावा चल्नै पर्दैन, पंखा जोडेर पाततिर फर्काइदिएपछि हावै नचली पात, हाँगा, रुख नै पनि हल्लिन सक्छ। कति जोडले हल्लाउने भन्ने कुरा पनि पंखा धनीले सेटिङ गर्न मिल्छ। प्रधान न्यायाधीशको यो हल्ला कसैले पंखा जोडेर हल्लाएको हो वा हावा नै चलेर हल्लिएको हो भन्ने कुराको टुङ्गो लागिसकेको छैन। यो काण्ड समाचार हुन्थ्यो भने त सबै मिडियामा आउँथ्यो, तर किन सबैमा आएन? एक आम सिकारु सञ्चारकर्मीको रूपमा म चाहिँ 3 दिनदेखि टुवा परेको छु। यो नियोजित न्युज भए पनि, वास्तविक न्युज भए पनि आश्चर्य मान्नुपर्ने कुरा चाहिँ खासै केही छैन। जुन देशको न्यायालयमा राजनीतिक दलको कोटामा नियुक्तिहरू हुन्छन्, त्यो देशमा प्रधान न्यायाधीशले वा अन्य न्यायाधीशले मन्त्री राजदूतको कोटा माग्नु कुन आश्चर्यको कुरा हो र? म त मान्छेले यसलाई आश्चर्य मानेको देखेर पो आश्चर्यमा परेको छु। यो त ओपन सिक्रेट हो, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन? वर्तमानदेखि भूतपूर्वसम्मका न्यायमूर्तिहरू कुन कुन दलहरूसँग अभूतपूर्व सक्रिय हुनुहुन्थ्यो भनेर मैले यहाँ बसेर भन्न मिल्दैन भन्दैमा तपाईँले त्यहाँ बसेर नसुन्नु भएको विषय हो र? संवैधानिक निकायहरूको कुरा त झन् ओपन सिक्रेट छन्। अख्तियार प्रमुख प्रेम राई एमाले कोटाका, यसअघिका नवीन घिमिरे एमाले कोटाका, त्यसअघिका दीप बस्न्यात राप्रपा कोटाका, यसअघिका प्रमुख निर्वाचन आयुक्त माओवादी कोटाका, हालका एमाले कोटाका, संवैधानिक आयोग सबै कोटामा, राजदूत सबका सब कोटामा, स्वतन्त्र र कार्यक्षमताका आधारमा कुन निकायमा को छ र? कहीँ कतै देशमा मान्छे देशका हुन्छन् नि आफ्ना, कहीँ पनि कतै देशका मान्छे नै छैनन्, छन् त पार्टीका वा पार्टीलाई रिझाएकाहरू। शेरबहादुर देउवा प्रधानमन्त्री भएको भोलिपल्ट फरार रहेका विजय कुमार गच्छेदार अदालत हाजिर हुन्छन्, 9 करोडको बिगोमा 10 लाख धरौटीमा छुट्छन्। संयोग मान्ने कि कोटाको करामत? कर्छली मुद्दाको 1 अर्ब बढीको बिगोमा चुडामणि शर्मा 50 लाख धरौटीमा छुटे। अब केही समयपछि अफ्ताब आलम छुट्लान्, म त अलरेडी प्रिपेयर छु, आश्चर्य मान्दिनँ। सबै कुरा दलले देशका महत्त्वपूर्ण निकायमा सबैले, सबै प्राय ठुला दलले महत्त्वपूर्ण निकायहरूमा आफ्ना मान्छे राखेका छन्। उद्देश्य एउटै हो कि पावरको दुरुपयोग गर्ने। त्यसैले प्रधान न्यायाधीशले वा कसैले मन्त्रीको कोटा मागुन् वा नोटको बिटा मागुन्, यसमा आश्चर्य मानेर आश्चर्य भन्ने शब्दको हुर्मत नलियौँ। सरकारमा जाने भनेको जनतालाई सुविस्ता दिन हुँदै होइन, सरकारमा जाने त आफ्ना मान्छेलाई जागिर दिन हो। नत्र 100 दिनसम्म मन्त्रीहरू नचाहिने प्रधानमन्त्रीलाई विभिन्न देशका राजदूतहरू चाहिँ किन चाहिने? महत्त्वपूर्ण मन्त्रालयहरूमा मन्त्री राख्न नसक्नेले त्यसरी राजदूत चाहिँ किन तान्नु पर्यो? डोनाल्ड ट्रम्पको पालामा राजदूत भएका रेन्डी बेरी जो बाइडेनका पालामा पनि राजदूत नै छन्। ती बाइडेन बुढाको बुद्धि नपुगेको भन्नु त अब सरकार फेरिन पाएको छैन। गुटुङ टुङ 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 राजदूत फेरिने, जीएम फेरिने, बोर्ड, आयोग, अध्यक्ष, पदाधिकारीहरू सब फेरिने, सबका सब फेरिने, तर जनताको भाग्य चाहिँ कहिल्यै नफेरिने। अनि राजनीतिक नियुक्ति लिएर जागिर खानेहरू फेरि नयाँ सरकारले कठालो समातेर घोक्रे ठ्याक नलाएसम्म किन कुर्छन् के? थाहा छ, निकाल्छ, सरकार फेरिनासाथ राजीनामा दिनु नि। राजनीतिक दलका कार्यकर्तालाई आफ्नो दल वा नेताले गरेको कुनै पनि व्यतिथिमा खासै प्रश्न गर्नु नै छैन, किनकि हजारौं पदहरूमध्ये त्यो एउटा पदको लालचाले सही र गलत छुट्याउन सक्ने विवेकमा बिर्को लाग्छ। यहाँ नागरिकप्रति उत्तरदायी हुनुपर्ने कसैले छैन। पानामा पेपर, पेन्डुरा पेपरको के कुरा, यहाँका न्युज पेपरमा सप्रमाण निस्किएका भ्रष्टाचारका काण्डहरू पनि फगत सामाजिक सञ्जालमा दिन काट्ने मेलो मात्रै हुन्। नाफा र घाटाका आधारमा आफ्नो धारणा नराखी यहाँ धेरै मानिसलाई सुखै छैन। हिजो ओलीले गल्ती गर्दा 15 हात उब्रनेहरू आज देउपाले त्यही गल्ती गर्दा नथाहा पाए जस्तो गरिरहेका छन्। बोल्नै परे पनि झारा टार्न र टाउको जोगाउन मात्र फिस्स बोलिरहेका छन्। चाहे ओलीको बेला होस् चाहे देउबाको बेला, पद प्रतिष्ठा अवसर पाइने ढोका बालुवाटार मात्रै हो। राज्यका अङ्गहरूको गौडा गौडामा आफ्ना मान्छे राखिएका छन्। धन्न कर्मचारी निकाल्न मिल्दैन र मात्र, नत्र सरकार फेरिनासाथ गुरु र अर्को सेट कर्मचारी पनि आउँथ्यो होलान्। सिङ्गो देश मेरिटमा होइन भागबण्डामा चलेको हुनाले प्रधान न्यायाधीशले भाग मागेका हुन् भने पनि नौलो कुरा होइन भन्नका लागि यति लामो बोल्नु परेको हो। अब अख्तियार प्रमुख, पुलिस, आर्मी, सम्पत्ति शुद्धिकरण सबको कोटा पुर्याएर सबैलाई चित्त बुझाए पनि खास फरक पर्ने होइन। तर एउटा प्रश्नको उत्तर चाहिँ पाइएन है। प्रधान न्यायाधीशले आफ्नो मान्छेका लागि मन्त्री पद नै मागेका हुन् भन्ने कुराको पुष्टि भएन भने के हुन्छ? एक दिन अघि मागेकै हो भनेर छापियो, भोलिपल्ट होइन भनेको प्रधानमन्त्रीको विज्ञप्ति छापियो। हामी त टेबल टेनिस हेरे जस्तो पो भइयौँ त। पात हावाले हल्लाएको कि पङ्खाले? यस्तो गम्भीर र संवेदनशील विषय पनि यति हलुका हुन सक्छ र? समाचार सत्य हो भने प्रधान न्यायाधीश त्यो गरिमामय पदको लायक हुन सक्दैनन् र देशका लागि खतरनाक हुन सक्छन्। समाचार सुनियोजित हो भने यस्तो समाचार फैलाउनेहरू कानुनको दायरामा आउनुपर्छ। आफ्नो गरिमा जोगाउने काम न्यायालयकै हो। एक थान विज्ञप्तिले यत्रो ठुलो लाञ्छनाको भारी बोक्न सक्दैन श्रीमान।